नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले साताभरि महानगरवासीहरूका लागि र आम जनचासोका विषयमा गरेका विभिन्न गतिविधिहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 77 जिल्लाका नागरिकहरू बसोबास गरिरहनु भएको छ। पछिल्लो समय कोभिड-19 का कारण आम नागरिकहरूलाई धेरै समस्या परेको छ। विशेष गरी गृह श्रमिक हुन् वा सहरी गरिबलाई त्यो समस्याले निकै चपेटामा पनि पार्यो। काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई सहज वातावरण बनाउनको लागि विभिन्न कार्यक्रम पनि ल्यायो। काठमाडौँ महानगरपालिकाले कोही भोकै पर्दैन, भोकले कोही मर्नु पर्दैन भन्ने नारासहित अहिले सम्म पनि महानगरपालिकाले श्रममा आधारित राहत वितरण गरेको छ भने विगतमा कोभिड-19 का बेला निषेधाज्ञा जारी भइरहँदा र लकडाउनका समयमा 32 वटै वडा मार्फत राहत वितरण पनि गरेको थियो। अहिले पछिल्लो समयसम्म आइपुग्दा कोभिडको यो महामारी अहिले पनि छ। यो अवस्थामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र समग्र उपत्यकामा गृह श्रमिकहरूको अवस्था के छ, सहरी गरिबहरूको अवस्था के छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ गृह श्रमिकका अधिकार सुरक्षित गर्नका लागि, हक अधिकारका लागि लडिरहनुभएका लामो समयदेखि व्यक्तित्व हामीसँग हुनुहुन्छ होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कोभिड-19 को महामारीको चपेटाले हामीलाई करिब करिब 1.25 वर्ष अत्यन्त त्रासदी वातावरण बनाइरहेको अवस्था छ। त्यसमाथि पनि गृह श्रमिकहरूको अवस्था झन् जटिल हुँदै गइरहेको छ भन्ने कुरा सुन्न पनि पाइन्छ, हामीले देखेका पनि छौँ, भोगेका पनि छौँ। यहाँ उहाँहरूकै अधिकारका लागि लडिरहनु भएको छ। आजका दिनसम्म आइपुग्दा यहाँले भोगेको अनुभव अथवा देख्नुभएको के हो?
धन्यवाद प्रश्नको लागि। मलाई यस कार्यक्रममा बोलाउनु भएको पनि धन्यवाद नेपाल मण्डल परिवार, नेपाल टेलिभिजनको। अब यहाँले सही नै कुरा गर्नुभएको छ। अहिले मुलुकमा जुन कोरोना महामारीको त्रासदी जुन व्यापक रूपमा फैलिएको छ, बढ्दैछ, केही समय केही घटेको जस्तो देखिन्छ, तर यो चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, विभिन्न चरण चरणमा आइरहेको हुँदा यो बढ्दैछ भन्न सकिन्छ। र यसमा सबैजना त प्रभावित हुनुहुन्छ, सबैजना पीडित हुनुहुन्छ, तर त्योभित्र पनि को बढी पीडित भन्ने कुरा गर्दाखेरिमा निश्चय पनि दैनिक ज्यालादारी गरेर काम गर्ने विभिन्न किसिमका श्रमिकहरू र खास गरी ग्रामीण भेगका श्रमिक, श्रम गरेर जीविका निर्वाह गर्ने दैनिक श्रमिकभन्दा पनि अझ सहरमा बसेर दैनिक जीवन निर्वाह गर्न पर्ने श्रमिकहरूको बढी पीडा हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। र किन भन्दाखेरिमा सहरी क्षेत्रमा उहाँहरूले डेरा भाडा तिर्नु पर्यो, पानी पनि किनेर खानु पर्यो, हावा पनि किनेर खानु पर्यो। त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ अहिले बढी पीडाको अवस्था किन छ भन्दा उहाँहरूले परिवार धान्नै सक्नु भएको छैन। उहाँहरूको आम्दानी रोकिएको छ, काम रोकिएको छ, जीविका रोकिएको छ। त्यो भएपछि उनीहरूको चुलो बल्न रोकिएको छ। समग्रमा भन्दा त्योभित्र पनि अझ गृह श्रमिकहरू जो घरमै, आफ्नै घरमा बसेर अथवा आफ्नो घर नभए पनि आफूले डेरामा लिएर बसेको ठाउँमै आधारित भएर जुन उत्पादन गर्नुहुन्छ, सिलाउने काम गर्नुहुन्छ, बुन्ने काम गर्नुहुन्छ, त्यसपछि गएर हस्तकलाका कामहरू गर्नुहुन्छ अथवा कारखानाबाट चाहिँ आउटसोर्स गरिएका कामहरू प्रति इकाइ दरमा काम गर्नुहुन्छ, यस्ता विभिन्न किसिमका एउटा निश्चित समयमा काम गर्ने श्रमिक, त्यो मात्र नभएर अहिले अर्काको घरमा गएर यो घरेलु श्रमिक हुने, श्रम गर्ने श्रमिक, घरेलु श्रमिक दिदीबहिनीहरू बढी मारमा हुनुहुन्छ। त्यसै गरी चाहिँ भरिया, सहरी भरियाहरू श्रमिक अहिले मारमा हुनुहुन्छ। त्यो गर्दाखेरिमा समग्रमा भन्नुपर्दा सहरका सबै किसिमका श्रमिकहरू, दैनिक ज्यालादारीमा आधारित श्रमिकहरू अहिले जीवन निर्वाह गर्नै नसक्ने अवस्थामा आइपुग्नु भएको छ। उहाँहरू अहिले चाहिँ एक किसिमले भन्ने हो भने सहाराविहीन, आयविहीन, श्रमविहीन, रोजगारीविहीन हुनु भनेको त उहाँहरूको परिवार अब कोरोना महामारीले रोगबाट बच्ने कि भोकबाट बच्ने?
अब यहाँले सहरी गरिबका कुराकानी गरिरहँदाखेरि गत चैत 11 गतेबाट सुरु भएको लकडाउनका समयमा काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने, दैनिक ज्यालादारीमा बसेर काम गर्नुपर्ने र हातमुख जोड्न गाह्रो भएका जति पनि नागरिक हुनुहुन्छ, महानगरपालिका क्षेत्रभित्र जति बस्नु भएको छ उहाँहरूको सबैको लागि कोही भोके बस्नु नपरोस् भन्ने हिसाबले प्रत्येक वडा कार्यालयलाई परिचालन गरेर राहत वितरण पनि गरेको थियो। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
त्यतिखेर म आबद्ध भएको संस्था होमनेट नेपालले काठमाडौँका आफ्नो कार्यक्षेत्र काठमाडौँ महानगरपालिका, गोदावरी नगरपालिका, दक्षिणकाली नगरपालिका र शङ्करापुर नगरपालिका चारवटा एउटा महानगर र अरू तिनवटा नगरपालिकाहरूमा हामीले व्यापक रूपमा चाहिँ राहत वितरण र अरू सेवाहरूको कोभिड-19सँग लड्नलाई चाहिँ लक्षित वर्गका मानिसहरूलाई क्षमता विकास गर्ने हिसाबले हामीले काम गरेका थियौँ। त्यतिखेर हामीले क्यास फर वर्क, श्रमका लागि कामका लागि श्रम अथवा श्रमका लागि काम भनौँ न, चाहिँ जुन एउटा कामका लागि आम्दानी, कामका लागि नगद जुन कार्यक्रमहरू चाहिँ लिएर हामीले अघि बढेका थियौँ। त्यतिखेर हामीले अरू नगरपालिकाहरूमा यो नेपाल सरकारको नीति अनुसार भनेर दिइएन। नदिँदाखेरि के भयो त भन्दाखेरिमा ठुला कम्पनीहरू, ठुला सप्लायरहरू नाफामा गए। नाम अहिले भन्दिनँ कुनै पनि कम्पनीको, तर ठुला सप्लायरहरू, खाद्यान्न सप्लायरहरू उनीहरू ठुल्ठुला जसले अनलाइनबाट पनि बिक्री गरे, जसले चाहिँ ठुल्ठुला ह्युज अमाउन्टमा उनीहरूले अर्डर लिएर सप्लाई गरे। तर त्यतिखेर के भयो त भन्दा लोकल बजार, स्थानीय बजार सुनसान भयो। ती सानसाना पसलहरू चल्थे, तिनीहरूको पनि जीवन निर्वाह हुन्थ्यो। क्यास फर वर्क गरेको दिएको भए मान्छेको, श्रमिकको हातमा पैसा पर्थ्यो, काम हुन्थ्यो, यता यता पैसा पर्थ्यो। त्यसले गर्दाखेरि त्यहाँको लोकल पसलहरू चाहिँ चलायमान हुन्थ्यो, उनीहरूको जीविका चल्थ्यो। तर के भयो गरिदियो भन्दा पसलहरू सबै बन्द भए, खोल्न दिएन। र के भयो त ठुला ठुला कम्पनीहरूले, सप्लायरहरूले चाहिँ घर घरसम्म ती राहत वितरणमा चाहिँ उनीहरूले चाहिँ
एकलौटी कब्जा जमाए,
बजार कब्जा जमाए, सप्लाईको बजार कब्जा जमाए। त्यसले गर्दा के भयो त भन्दा पैसा सोरिएर ती ठुला धनाढ्य ठुला कम्पनीहरूमा गयो, यता साना साना पसलहरू रोएर बसे, पसल बन्द भाडा तिर्ने। र यतापट्टि के भयो त भने त्यतिखेर काठमाडौँ महानगरपालिकाले एउटा मार्गनिर्देशक एउटा चाहिँ गाइडलाइनै जारी गरेर निर्वाहमुखी, निर्वाहका लागि, जीवन निर्वाहका लागि, कामका लागि श्रममा आधारित कामका लागि नगद भनेर जुन योजना ल्यायो त्यो सराहनीय छ।
श्रममा आधारित,
त्यसले गर्दा हामीलाई पनि सहज भयो। हामीले गरेको ठाउँहरूमा हामीले जुन सहरी क्षेत्रका गरिबहरूलाई जुन हामीले चाहिँ हाम्रो राहत प्याकेज थियो हामीले गर्न पायौँ। त्यतिखेर राम्रो सहजीकरण हामीले चाहिँ साझेदारी महानगरपालिका र होमनेट नेपालको बिचमा भयो, हामीले गर्न सक्यौँ। तर कतिपय नगरपालिकामा यो हामीले गर्न पाएनौँ। त्यसले गर्दाखेरिमा अर्को कुरा के भने त्यतिखेर महानगरपालिकाले सुरुमा चाहिँ एउटा यस्तो केही युवाहरूले वितरण गरेको खानेकुरा, तयारी खाना, पकाएको खाना वितरणमा चाहिँ महानगरपालिकाले हस्तक्षेप गर्यो, दिएन भनेर पेपरबाजी भयो, प्रचारबाजी भयो। त्यतिखेर मैले पनि लेखेँ, यो त गर्नु हुँदैन थियो, महानगरपालिकाले यसो किन गरेको भने मैले पनि लेखेँ। तर पछि आएर महानगरपालिकाले वचन, मेयर साहबले आफैले वचन दिनुभयो कि म आफै व्यवस्था गर्छु, व्यवस्थित तरिकाले। यो अव्यवस्थित भयो, यसले फोहोर भयो, यसले जोसुकै हुनेलाई पनि, आवश्यक हुनेलाई पनि, नहुनेलाई पनि बाँडियो, त्यो भएर म आफै व्यवस्था गर्छु भन्नुभयो। त्यो अनुसारको उहाँले अहिले त्यतिखेरदेखि सुरु गर्नुभएको अहिलेसम्म पनि निरन्तर छ।
निरन्तर
जुनले गर्दाखेरिमा किन आवश्यक छ भन्दा सन् 2011 को यो सेन्सस जनगणनाको आधारित भएर तथ्याङ्क विभागले एउटा सर्वे गरेर एउटा तथ्याङ्क एउटा प्रतिवेदन निकालेको छ। त्यो अनुसार काठमाडौँ जिल्लामा 2 लाख मानिस यस्ता छन् जसले पेटभरि खान नि पुग्छ।
2 लाख मानिसहरू काठमाडौँ जिल्लाभरिमा
2 लाख मान्छे यस्ता छन् जसले यति गरिब छन्, सहरी गरिबहरू छन् जसलाई पेटभरि खान पनि पुग्छ।
तर आम नागरिकले हेर्ने हो भने काठमाडौँ सहरभित्र गए सुख छ, समृद्ध छ, होइन? यहाँका मान्छेहरू टन्न खाछन्, रमाइलो गरेका छन् भन्ने एउटा मान्छेलाई भ्रम त छ नि।
तर गरिबीको त्यहाँ काठमाडौँभित्रको सहरी गरिबी हेर्न एउटा लेन्स चाहिन्छ, त्यो लेन्स सबैसँग हुँदैन। तपाईँसँग होला, मसँग होला, अरूसँग होला, कोहीसँग होला, तर सबैसँग त्यो लेन्स हुँदैन। कतिपय नीति निर्माताहरूसँग यो लेन्स हुँदैन। सहर भनेको धनीहरूको ठाउँ हो, तर काठमाडौँ भनेको धनीहरू बस्ने ठाउँ हो। तर काठमाडौँभित्र यति गरिब देख्छौँ हामी, त्यो चरम तपाईँ भन्नुहुन्छ पानी दुध नभएर बच्चालाई पिठो रियालेर दुध हो भनेर खाना दिन पर्ने बाध्य भएका अभिभावक बसेका ठाउँ पनि हो काठमाडौँ।
तर आम मान्छेको बुझाइ त्यो छैन। काठमाडौँमै जन्मिएर हुर्किएका मान्छेहरू, यहीँ बढेका मान्छेहरू पनि यहाँले भने जस्तै होइन, दुध भनेर पिठो घोलेर रियालेर खुवाउनु पर्ने अवस्थाका काठमाडौँकै स्थायी बासिन्दाहरू पनि छन्। अब हामीले गृह श्रमिकको कुराकानी गरिरहँदाखेरि अब यहाँले लामो समय
काठमाडौँका रैथाने गरिबहरू, डेरामा बस्ने रैथाने यहाँका गरिबभन्दा अझ बढी गरिब अवस्थामा छन्
यहाँका स्थानीयवासीहरू, रैथानेहरू।
काठमाडौँको ह्युमत टोलमा म चाहिँ काठमाडौँ होमनेट नेपालले 2009, 10, 11मा 3 वर्ष लगाएर काठमाडौँमा चाहिँ केही पकेट एरिया, गरिबहरूको पकेट एरिया एउटा रिसर्च गरेको छ 2011मा। तर काठमाडौँ त्यही सेन्ससले त्यसले के भन्छ भने काठमाडौँमा 57% मान्छे, काठमाडौँको कुल जनसङ्ख्याको 57% मान्छे डेरामा बस्छन्। भनेको यहाँको रैथाने भन्दा काठमाडौँमा को बढी छ भन्दा डेरामा बस्ने बढी छ, डेरामा बस्ने बढी छ। भन्न खोजेको के भन्दा त्यतिखेर जुन बेलामा सर्वे भयो त्यतिखेर 2011मा, त्यतिखेर काठमाडौँ जिल्लाको जनसङ्ख्या, काठमाडौँ महानगरपालिकाको होइन, काठमाडौँ जिल्लाको होइन, काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या त्यतिखेर 13 लाख थियो। त्यतिखेर 13 लाख थियो। 13 लाखको कुल 13 लाखको 57% चाहिँ भाडामा बस्थे होइन, भाडामा बस्थे।
भाडामा बस्थे,
तर यहीँ बस्ने यहीँका रैथानेहरू पनि त्योभन्दा पनि चरम गरिबी अवस्थाका मान्छेहरू धेरै छन्।
भनेपछि यहाँको तथ्याङ्कले, यहाँले गर्नुभएको रिसर्चबाट निस्किएको काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने 13 लाख मान्छेहरूमध्ये 57% डेरामा बस्ने भए।
यो मेरो होइन, यो तथ्याङ्क विभागको डेटा हो यो।
हजुर, तथ्याङ्क विभागकै डाटामा हेर्ने हो भने ती 13 लाखको 57% डेरामा बस्नेहरू भन्दा पनि गरिबको अवस्थामा रैथाने बासिन्दाहरू देखियो।
हजुर, यहीँका रैथाने छन्,
तर मान्छेलाई भ्रम छ काठमाडौँका मान्छेहरू नवधनाढ्य छन्, सम्पन्न छन्।
सम्पन्न छन्,
अब फेरि मैले गृह श्रमिकै कुराकानी गरेँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँले विभिन्न क्षेत्रमा काम गर्नुभएको छ होइन, आफैले शिल्पकलाका कुराहरू होइन धेरै छन् नि,
धेरै छन्,
उहाँहरूको यतिखेरको अवस्था, यतिखेरको पीडा होइन, लकडाउनका कारण यहाँले भनिसक्नु भएको छ ठुला सप्लायर्सहरूको मुठीमा व्यवसाय गयो होइन, नेपालका चिनारी देखाउने, नेपालको पहिचान बनाएर विदेशसम्म पठाउने निर्यात योग्य त्यस्ता सामग्रीहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रै बन्ने गर्छन्। चाहे ढलुडका विभिन्न खालका मूर्तिहरू हुन्, चाहे काष्ठकलाका चिजहरू हुन्।
हजारौँ हजारौँ किसिमका।
उहाँहरूको अहिलेको अवस्था चाहिँ के छ भनौँ न, यो चाहिँ विशेष गरी
दयनीय दयनीय दयनीय। किन भन्दा उहाँहरूले जुन सप्लाईको चेन थियो बाहिर जाने, नेपाल बाहिर जाने एक्सपोर्ट हुने जुन सप्लाईको चेन थियो, त्यो चेन चाहिँ कोभिड-19 को कारणले त्यो ब्लक भयो, त्यो खण्डन भयो, त्यो चाहिँ खण्डित भयो। भनेको त्यसमा त्यो चाहिँ बिचमा जुन बिचौलियाहरू हुनुहुन्छ त्यो सप्लाई चेनमा, उहाँहरूको चाहिँ जुन बजार रोकियो, रोकिएपछि उहाँहरूले अर्डर पाउन छोड्नुभयो। अर्डर पाउन छोडेपछि त्यो उत्पादन बन्द भयो। उत्पादन बन्द भएपछि के भयो? चाहे चाहिँ तपाईँले भन्नुभएको जस्तो ढलौरको कुरा गरौँ, चाहे काष्ठकलाका कुरा गरौँ, चाहे चाँदीका गहनाका कुरा गरौँ, चाहे चाहिँ तपाईँ काठका मूर्तिका कुरा गरौँ, चाहे सिलाइका काम, चाहे बुनाइका काम, चाहे यो फेल्ट र अल्लो हेम्प, यो नेपाली कागज, कुनै पनि किसिमका उत्पादन काठमाडौँ सहरभित्र बसेर उत्पादन गर्ने सबै रोकियो। त्यसले यहाँ मात्रै होइन,
रैथानेहरूको आफ्नो जीविकोपार्जन गर्दै आइरहेका यीहरू ठप्पै भए।
सबै काठमाडौँमा त तपाईँ हेर्नुहोस् न, सबै जात जातिसँग उनीहरूको परम्परागत ज्ञान, सिप, कलाको जुन त्यो त्यसमा आधारित भएको जुन त्यो घर घरमा बसेर उत्पादन गर्ने जुन त्यो तपाईँ पाटनमा गएर एउटा चोकमा उभिएर तपाईँ सुन्नुभयो भने तपाईँले कानमा टिङ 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 आवाज सुन्नुहुन्छ।
सिप थियो,
त्यो तपाईँ पछ्याउँदै जानुभयो भने तपाईँ एउटा जर्नी सुरु हुन्छ त्यहाँबाट। त्यो पछ्याउँदै जानुभयो भने तपाईँ बुइगलमा, कौसीमा, कोठामा पुग्नुहुन्छ, जहाँ त्यहाँ महिला पुरुष त्यहाँ बसेर चाहिँ कोही मूर्ति कुदिरहनु भएको हुन्छ, कोही चाहिँ ढलौरको काम गरिरहनु भएको हुन्छ। त्यो हेर्नुहोस्, त्यो एउटा गौरवमय, त्यो एउटा सिलसिला कामको, पेसाको, सिपको, कलाको त्यो सबै अहिले के भएको छ, रोकिएको छ।
स्थानीय सिप पनि हो।
उनीहरूको आम्दानी रोकिएको त्यो सबै अहिले हिजो अलिकति गरिबीभन्दा माथि थिए भने आज गरिबीभन्दा धेरै तल, धेरै तल पुगेका छन्। जो उनीहरूलाई उठ्नुको लागि कोभिड त कुनै दिन बन्द होला, कुनै दिन रोकिएला फेरि चाहिँ, तर उनीहरूलाई यो बाट माथि आउन धेरै समय लाग्छ, धेरै जीर्ण भइसक्नु भएको छ।
अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गरिबीको, सहरी गरिबीको कुराकानी गर्ने हो भने होइन, यहाँहरूले यसका विषयमा अध्ययन पनि गर्नुभएको छ। अहिले उहाँहरूको जीविकोपार्जनदेखि उहाँहरूको आर्थिक समृद्धिका लागि काम पनि गर्नुभएको छ। महानगरपालिकासँगको सहकार्य, महानगरपालिकाले पनि सहरमा कोही पनि गरिब हुनु नपरोस्, उहाँहरूलाई माथि आर्थिक रूपमा चाहिँ समृद्ध गर्नुपर्छ भन्ने महानगरपालिकाको सोचले 32 वडा मार्फत विभिन्न खालका सिप कलाहरूको तालिम दिने र त्यसलाई बजारीकरण गर्ने सम्मको काम काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा पनि विगतदेखि आइरहेको छ। त्यो अनुरूप काम गरिरहेको पनि अवस्था छ। यहाँहरू स्वतन्त्र संस्थाका रूपमा, सामाजिक संस्थाका रूपमा, सामाजिक अभियन्ताका रूपमा काठमाडौँ क्षेत्रभित्र काम गरिरहँदाखेरि यहाँहरूले पाउनुभएको चिज चाहिँ के हो?
काठमाडौँ एउटा अब कसैले घोषणा गरेन तर कलाको सहर हो थियो भनौँ न। अब अहिले अलिकति चाहिँ त्यो कलाहरूलाई अब अहिलेको आधुनिक घरहरूले अरू पेसाले, अरू व्यवसायले छोपेर त्यो सङ्कुचित भएर यो चाहिँ सङ्कुचित हुँदै जाने, अरू कुराहरू चाहिँ त्यसको अरू पक्षहरू चाहिँ फैलिँदै जाने भएर यो थोरै सङ्कुचित हुँदै गएको छ। तर भन्न सकिन्छ काठमाडौँ कलाको सहर हो। त्यो कलाको सहरहरूमा कलाकारहरू छन्, कालीगढहरू छन्, जसको हातमा भएको सिपहरू, ती सिपहरू चाहिँ विदेश विश्वका विभिन्न मुलुकमा पुग्छन्। तर उनीहरूको चिज पुग्छ, उनीहरूको वस्तु पुग्छ, उनीहरूले बनाएको कला पुग्छ, उनीहरू पुग्न सक्दैनन्। ऊ त्यहाँ को पुग्छ भन्दा त्यहाँ चाहिँ जससँग त्यहाँ पुग्न सक्ने पहुँच छ, क्षमता छ, पैसा छ, ज्ञान छ, त्यो सबै स्रोत साधन छ, उनीहरू पुग्छन्। उनीहरूले मैले बनाएको भन्छन्, त्यहाँ गएर प्रस्तुत गर्छन्। यहाँका यी बनाउने मान्छेहरू इन्भिजिबल हुन्छन्, अदृश्य हुन्छन्, पर्दा पछाडि हुन्छन्, कहिले पनि उनीहरूको परिचय, उनीहरूको नाम कहिले आउँदैन।
भनेपछि विश्वमा नेपाल चिनाउने काठमाडौँका रैथाने कला संस्कृति सिप शिल्पकलाहरूमा पनि बिचौलियाले त्यस्ता व्यक्तिहरूलाई तहस नहस बनाएको अवस्था
बनाएको छ। उनीहरू सधैँ अपरिचित, उनीहरू सधैँ अदृश्य, उनीहरू सधैँ चाहिँ चिनारी विहीन भएको अवस्था छ। त्यो भएर त्यो काममा चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले केही काम गरेको छ। त्यो कामलाई बढाउनुपर्छ, पुगेको छैन। त्यसमा सबै कुरामा चाहिँ के छ भने त्यो अपुरो किन भइरहेको छ काठमाडौँ महानगरपालिकाले गरेको यो काम भने त्यो काममा बजारसँगको, अन्तर्राष्ट्रिय बजारसँग काठमाडौँ महानगरपालिका त एउटा नेपालको सबभन्दा जेठो नगरपालिका हो नि। अहिले जेठो महानगरपालिका पनि हो र जेठो नगरपालिका पनि हो नि त। भनेपछि यसले धेरैवटा संसारका मुलुकहरू सहरहरूसँग अहिले भगिनी सम्बन्ध राखेको छ नि त। भने यदि काठमाडौँ महानगरपालिकाले चाह्यो भने ती मुलुकहरूसँग भगिनी सम्बन्ध भएका नगरपालिकाहरूसँग मिलेर यी यस्ता कलाहरूलाई चाहिँ त्यहाँ पुर्याउने र यसलाई खालि एउटा चाहिँ एउटा सिपमा मात्रै सीमित नराखेर यसलाई चाहिँ एउटा उनीहरूको जीविका, एउटा दिगो जीविका, कलामा आधारित जीविका, के भन्छ यसलाई, art for living, art for living, art for showcase होइन, आर्ट फर लिभिङ बनाउन सक्छ महानगरपालिकाले। त्यो काममा चाहिँ उसले बजारसँग सम्बन्ध जोड्ने, प्रवर्धन गर्नमा लगानी गरिदिने।
अब यहाँले भन्नुभयो नि काठमाडौँ महानगरपालिकाले गरेका यति धेरै राम्रो काम गरिरहेको छ, तर त्यसलाई चाहिँ विश्व बजारमा पुर्याउन सकिरहेको छैन भनेर यहाँहरूले भनिरहँदाखेरि काठमाडौँ महानगरपालिका नीति निर्माण गर्ने र आम नागरिकहरूलाई बाटो देखाउनेलाई नि, जस्तै यहाँहरू जस्ता सामूहिक सङ्घ संस्थाहरूले महानगरपालिकासँग लबिङ गरेर यो यसो गर्न पाए हुन्थ्यो भनेर यहाँहरूले कहिले भन्नुभएको छ अथवा त्यस्तो खालको चाहिँ सुझाव दिनुभएको छ?
मैले त के निवेदन पेस गरेको छु। साझेदारी केही हामीले साझेदारी छ काठमाडौँ महानगरपालिका र होमनेट नेपालको बिचमा संस्थागत साझेदारी छ। त्यो साझेदारी एउटा सुरक्षित सहर, सेफ सिटीमा छ। त्यो साझेदारी हाम्रो जेन्डर रेस्पोन्सिभ बजेट प्लानिङमा छ। हामीले काठमाडौँ महानगरपालिकाको सम्पूर्ण कर्मचारी र सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई हामीले 3 चरणको जेन्डर बजेटिङ, लैङ्गिक उत्तरदायी बजेट कसरी बनाउने, त्यो के हो, यो कसरी बनाउने भनेर तालिम पनि दिएका छौँ र अझ आवश्यक पऱ्यो भने हामी तयार पनि छौँ। र काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने महत्त्वपूर्ण काम के भने स्थानीय सरकार सञ्चालन ऐन अनुसार महानगरपालिकाको जिम्मेवारी छ। त्यो के भन्दा रोजगार सूचना केन्द्र स्थापना गर्ने। मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम नै यही हो कि यहाँ बसेका मान्छेहरूलाई रोजगारी र स्वरोजगारीमा सूचना प्रवाह गरिदिने, त्यो लिङ्क गरिदिने, त्यहाँ पुर्याइदिने, क्षमता विकास गर्ने। तालिमहरू दिँदाखेरिमा किन हावाको भरमा तालिम दिने? त्यो रोजगार सूचना केन्द्रबाट आएको तथ्याङ्कको आधारमा, त्यसको आवश्यकताको आधारमा बसेर तालिम दियो भने त्यो तालिम त 100मा 100% सफल हुन्छ।
नागरिकको आवश्यकता अनुसारका तालिमहरू प्रवाह गर्ने।
रोजगार सूचना केन्द्र सकेसम्म छिटो स्थापना गरोस्।
मैले यहाँलाई यो प्रश्न किन राखिरहेको छु भने आम नागरिक अहिले त महानगरपालिका स्थानीय सरकार तीन तहको सरकार भइरहँदाखेरि, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार भइरहँदाखेरि आम नागरिकहरूले सरकारले गरेका नकारात्मक कुरालाई जोड दिने तर उसलाई यो बाटो जानुपर्छ भन्ने सुझाव नदिने परिपाटी हामीले लामो समयदेखि भोग्दै आइरहेका छौँ। सरकारले यो गरिदिए हुन्थ्यो अथवा त्यो गरिदिए हुन्थ्यो भन्ने खालका कुराहरू आइरहेका छन्। सरकार भनेका तपाईँ हामी पनि हौँ, हामीले पठाएका जनप्रतिनिधिहरू त्यहाँ पुग्नु भएको छ भने उहाँहरूलाई अब यो बाटो जानुपर्छ भनेर सुझाव नदिइरहेको पाइकन मैले यहाँलाई यो प्रश्न गरेको छु। अनि यहाँले महानगरपालिकासँग साझेदारी गर्नुभएको छ, तालिमहरू दिइरहनु भएको छ, जुन समृद्ध महानगरपालिका र सहरी गरिबहरूलाई त्यहाँबाट उन्मुक्त गराउनुको लागि नै होला। के भन्नुहुन्छ अरू?
सबैको सबै अब मसँग कतिपय बेगुन होला, कमजोरी होला, अरूसँग अरू किसिमका कमजोरी होला, कोही पनि मान्छे पूर्ण छैन, तर उहाँहरूको आफ्नै कुरा होला, मलाई थाहा छैन त्यो कुराहरू, म जान्न चाहन्न। तर हुनुपर्ने चाहिँ के हो त भन्दा मैले गरेको सबै कुरा सही र अरूले गरेको सबै कुरा गलत भन्ने मनोविचारबाट बाहिर आउनुपर्छ।
हामी ग्रसित
त्यति भयो भने महानगरपालिकाले गरेका राम्रा काम पनि हामीले हाम्रो आँखाले देख्न थाल्छौँ र त्योभित्र भएका कमजोरी पनि देख्छौँ। म त गल्ती भन्ने होइन, कमजोरी हो, सुधार्नुपर्छ, सुधार्नुपर्ने कुराहरू हो क्या। त्यो भनेपछि त्यो हुने बित्तिकै के हुन्छ त, त्यहाँभित्र भएका सुधार गर्नुपर्ने कुरामा मेरो पनि जिम्मेदारी मैले महसुस गर्छु, बोध गर्छु र सायद त्यो हामीले त्यही भएर हो महानगरपालिकाले योजनाहरू हामीले 2008, 9, 10 को हामीले चाहिँ योजनाहरू हेऱ्यौँ। त्यो योजना हेर्दाखेरिमा लैङ्गिक मैत्री पाएनौँ, बाल मैत्री पाएनौँ। त्यतिखेर बाल मैत्री सहर बनाउने योजना पनि थियो, त्यतिखेर भर्खर सुरु भएको थियो। यो विभिन्न जातीय संस्थाहरू मिलेर महानगरपालिकाको त्यो थियो, हामीले भन्यौँ। अनि त्यसपछि हामीले के भन्यौँ भने सहर भनेको सहर धनीलाई मात्र होइन, सहर भनेको गरिबीलाई पनि हो। इन्क्लुसिभ हुनुपर्छ सहर, समावेशी हुनुपर्छ सहर। वृद्ध वृद्ध हिँड्दाखेरिमा सुरक्षित भएर हिँड्न पाउने हुनुपर्छ। अहिले हाम्रो सहरमा के छ, ठाउँ ठाउँ बाटो पैदल यात्रा हिँड्दाखेरिमा एम्बुसै एम्बुस छ, यहाँ खाल्टो छ, अलि पर गएर तार छ, अलि पर गएर फलामको रड छ, अलि पर गएर माथिबाट तार झुन्डिएको छ, अलि पर गएर चाहिँ त्यो खाल्टो छ। कतिखेर को मान्छे कहाँनिर गएर फस्छ भन्ने थाहा हुँदैन।
अब यिनै रोकेँ यहाँलाई, यिनै रोकेँ।
हजुर,
जसरी यहाँले जसरी बुझ्नु भएको छ, आम नागरिकको बुझाइ पनि यही छ। यद्यपि काठमाडौँ महानगरपालिकाको सडककै कुराकानी गरेँ मैले, पेटीकै कुराकानी गरेँ। महानगरपालिका कतिपय सडकहरू 8 मिटरभन्दा माथिका सडक खण्डहरू महानगरपालिकाको क्षेत्र अधिकारभित्र नपर्ने, होइन, सङ्घ सरकारको क्षेत्र अधिकारभित्र पर्ने, तर नेपालमा संविधानले दिएको अधिकार स्थानीय सरकारले जुन पाइरहेको छ त्यो सङ्घ सरकारले नै कब्जा गरिरहेका कारण, होइन, महानगरपालिका दोष त महानगरपालिका क्षेत्रभित्रको महानगरपालिका गर्ला, होइन, तर कतिपय कारणले पनि सङ्घ सरकारले गरेका दोषहरू पनि महानगरपालिकाको थाप्लोमा आइरहेका छन् नि।
म आउँदैछु। अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले जति अधिकार दिएको छ, महानगरपालिका मात्र होइन, अरू पालिकाहरूले पनि उपभोग गर्न पाएको छैन।
गाउँपालिकासम्म पुगौँ।
अड्कलेको माथिबाट ठुलो भाँडाबाट अड्कलेको थोरै त्यो कानुनले दिएको पनि अधिकार प्रयोग गर्न पाएको छैन। तर त्यही भएर अहिलेको जुन यो स्थानीय सरकार सञ्चालन ऐन अनुसारको अधिकार अनुसार महानगरपालिका सशक्त बन्नुपर्छ।
विदेशमा हेऱ्यो भने त सिटीको नगरपालिका त मन्त्रीभन्दा पावरफुल थियो, हुन्थ्यो नि, होइन?
होइन, मैले विभिन्न मुलुकका चाहिँ मेट्रोपोलिटन सिटीहरू मैले भ्रमण गरेको छु, हेरेको छु। तपाईँ मेट्रो मनिलाको हेर्नुहुन्छ भने मेट्रो मनिलाको त्यहाँ एउटा रुख, एउटा के भन्छ, एउटा रुख काट्ने कि नकाट्ने भन्ने निर्णयदेखि लिएर त्यहाँ ठुल्ठुला मेगा प्लानहरू पनि त्यहाँ महानगरपालिकाले बनाउँछ।
तर हामी कहाँ छैन।
अघि यहाँले जुन कुरा उठाउनुभयो, हामी सबभन्दा नजिकको चाहिँ सरकार को भन्दा जनताको लागि महानगरपालिका हो कि होइन? भनेपछि महानगरपालिकालाई गाली आउँछ। म पनि यहाँ कहीँ गएर यसो तारमा अल्झेँ भने यो नगरपालिकाले यसो आएर चाहिँ त्यो सम्बन्धित निकायलाई अनुगमन गर्ने, मोनिटरिङ गर्ने, कारवाही गर्ने भयो भने त फर्केर दोहोऱ्याएर यसो गर्दैन भन्ने मेरो मनमा पनि आउँछ, सबैको आउँछ। किन भन्दा म सबभन्दा नजिकको मेरो अभिभावक को हो, सरकार को भन्दा म महानगरपालिकालाई सम्झन्छु, सम्झनुपर्छ मैले।
सरकार,
अनि भन्दा यो अहिलेको यति ठुलो हामीले आन्दोलन गरेर र के भन्छ पाएको प्रतिफलको परिवर्तन के त, फेरि सिंहदरबारै ताक्नुपर्ने फेरि भनेदेखि त के परिवर्तन आयो?
तर अवस्था त्यही छ।
त्यही छ। त्यो भएको भएर महानगरपालिकाले अझै यो किनभने जनताको र नगरपालिकाको महानगरपालिकाको बिचको सम्बन्ध छ नि, सौहार्द सम्बन्ध छ नि, त्यो अझ बलियो भएर जान्छ।
अब गृह श्रमिकहरूको लागि महानगरपालिकाले यहाँले भनिसक्नु भएको छ, गृह श्रमिक अब काठमाडौँमा त रैथाने धेरै नागरिकहरू यही गृह श्रमिकका रूपमा हुनुहुन्छ, होइन? उहाँहरूले नै विश्वमा नेपाललाई चिनाउने काम पनि गरिरहनु भएको छ होला। त्यहाँ बिचौलियाहरू अथवा बिचमा हुने मध्यस्थकर्ताहरू, बिचौलिया पनि नभनौँ, मध्यस्थकर्ताहरूले कस्तो भूमिका खेल्नुभयो भन्ने फरक पाटो होला। महानगरपालिकाले त्यसलाई बजारीकरण गरिदिने, मार्केट खोजिदिने कामको लागि पनि पछिल्ला नीति तथा कार्यक्रमहरूले ल्याइरहेको छ। यद्यपि त्यसमा पनि महानगरपालिकाले चाहे जस्तो काम हुन सकेको जस्तो लाग्छ कि लाग्दैन?
पिपिपी मोडलमा अहिले महानगरपालिकाले काम गर्न सुरु गरेको छ, त्यो राम्रो मोडल हो, त्यो हामी पनि चाहन्छौँ पिपिपी मोडल। र के छ भने यो बजार भन्ने कुरा महानगरपालिकाले आज चाहँदैमा आजको भोलि बन्दैन। र जति पनि यहाँ विभिन्न कला सिपमा आधारित होम बेस वर्करहरू, गृह श्रमिकहरू हुनुहुन्छ, उहाँहरू भनेको अहिले नेपालको बजेट 15-16 खरबको छ, तर नेपालको वैदेशिक व्यापार घाटा 13-14 खरबको छ। जम्मा 2-2.5 खरबको हाम्रो राष्ट्रिय बजेटभन्दा 2-2.5 खरब मात्रै तल छ भने 12, 14-15 खरब बजेट वैदेशिक व्यापार घाटा भएको मुलुकमा थोरै भए पनि त्यो बचाउ गर्ने काम कसले गरेछ भन्दा यिनै हाम्रा हस्तकलामा आधारित, यिनै होम बेस वर्करले बनाएका विभिन्न किसिमका चाहिँ एक्सपोर्ट गर्न मिल्ने खालका सामानहरू, कलामा आधारित, सिपमा आधारित, हाम्रो परम्परागत ज्ञानमा आधारित हो नि त। भनेपछि यो सरकारले बुझ्नु पर्यो, महानगरले मात्र होइन, यो केन्द्रीय सरकारले नै बुझ्नु पर्यो, प्रवर्धन गर्नु पर्यो।
यसलाई जोड्ने काम गर्नु पर्यो।
गर्नु त गरेको छ, नगरेको भन्न सकिँदैन, तर के गरेको छ भन्दा जुनमा त्यसको प्रतिफल केही पनि
प्राथमिकतामा परे कि परेन भन्ने महत्त्वपूर्ण
कुरा छ। महानगरपालिकाले जुन अहिले पिपिपी मोडलमा काम गरेको छ, त्यो मैले अघि भनिसकेँ, त्यो अपुरो छ। अब बजारसँग पनि भगिनी सम्बन्ध भएका इन्गेज गराउनु।
लिङ्केज गर्नु पर्यो, अब काठमाडौँमा सहरी गरिबको कुराकानी यहाँले चर्चामा ल्याउनु भयो। नेपाललाई चिनाउने काठमाडौँका रैथानेहरूको त्यो सिपकलासँग भएका होइन त्यस्ता चिराहरूलाई चाहिँ काम अगाडि बढाउनको लागि, बजारसँग जोड्नको लागि, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि अब तिनै तहका सरकारले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भनिरहनु भएको छ होइन। त्यो सायद अब सरकारको प्राथमिकतामा परेको छ, पर्ला र फेरि यहाँहरू जस्ता सामाजिक अभियन्ताले झकझगाउनु भयो भने पक्कै पनि पुग्ला। यद्यपि अहिले पछिल्लो समयमा आम गृह श्रमिकले भोग्नु परेका समस्या र के गर्नु पर्ला यो चाहिँ भनिदिनुहोस् त।
सामाजिक संरक्षण अनिवार्य छ। बच्चा आमाको गर्भमा आएको बेलादेखि, गर्भनालदेखि ब्रह्मनालसम्म भनेको मतलब आमाको गर्भमा आएको बेलादेखि मृत्यु भएर ब्रह्मनाल भनेको त्यो आर्यघाट पुग्दासम्मको त्यो एउटा चाहिँ जुन हाम्रो त गुठीहरू हो, नेपाल काठमाडौँ त गुठी गुठीले चाहिँ एउटा चाहिँ संसारभरि एउटा चाहिँ एउटा मोडल क्रिएट गरेको एउटा सफल एउटा चाहिँ सामाजिक संरक्षणको सफल मोडल भएको ठाउँ हो हामी। अहिले हामीलाई विश्वका मान्छेले आएर सोसल प्रोटेक्सन पढाउनु पर्थ्यो। अहिले हामीलाई विश्वको मान्छेले आएर हामीले चाहिँ विश्व अरू मुलुकको चाहिँ सामाजिक संरक्षणको अहिले मोडल ल्याउनु पर्थ्यो। हामी त आफै यसमा चाहिँ खारिएको सहर हो।
हाम्रा पुर्खाहरूले त्यो व्यवस्थित गरेर जानुभएको छ।
बनाइसकेका थिए। हामी अहिले के अरे गर्भमा, आमाको गर्भमा बच्चा आएको बेलादेखि हामी उत्सव मनाउने र मृत्यु हुँदाखेरिको चाहिँ त्यसको चाहिँ शोक मनाउनलाई चाहिँ समाज परिवार पुरै गुठी बसेर, समाज बसेर, समुदाय बसेर, छिमेकी बसेर त्यसमा चाहिँ के गर्नुपर्छ जिम्मेवारी लिएर गरेको समाज हो। हरेक पक्षमा, हरेक पाइलामा त्यसको चाहिँ जीवनका हरेक कालखण्डमा भनेपछि हामीले सामाजिक संरक्षण हाम्रो आफ्नै मोडलको सामाजिक संरक्षण, अरूबाट सिकेको, अरूबाट कपी गरेको आयातित होइन, आफ्नै पहिचान सहितको संरक्षण, सामाजिक संरक्षण महानगरपालिकाले गर्नु पर्यो।
हाम्रो आफ्नै पहिचान छ,
त्यो भनेपछि के हुन्छ, अहिले होमबेस वर्करहरू अहिले भोक भोकै छ नि, र आय गुमेको छ, रोजगारी गुमेको छ नि। सरकारले जुन अहिले कामको लागि नगद भनेर जुन छ नि, अब अहिले चाहिँ त्यहाँ त्यो छ विभिन्न 7-8 वटा कामका किसिमहरू छ होइन, विभिन्न निर्माणका के के छ। अब यस्ता कलामा पनि ल्याउनु पर्यो।
काठमाडौँको रैथाने कला
होमबेस वर्करहरू जसले चाहिँ अहिले काम गुमाएको छ उनीहरूलाई तपाईँ काम गर्नुहोस्, तपाईँ उत्पादन गर्नुहोस्, हामी त्यसको महानगरपालिकाले एउटा चाहिँ त्यो वितरण त्यो के गर्नु परेन, त्यसलाई चाहिँ प्रवर्धन गर्दै पुग्यो।
बजारको ग्यारेन्टी
प्रवर्धन गरिदिएपछि त मान्छेहरू चाहिँ ए महानगरपालिकाले प्रवर्धन गरेको छ यो, यतातिर सिप कच्चा पदार्थ किन्नको लागि राहत सहायता गरिदिने, काम पैसा पायो उसको हातमा किन्छ, उतातिर बनाएको सामानमा चाहिँ बजारीकरणमा सहायता गरिदिने, आम्दानी बजार चल्यो नि। यो एउटा पाटो। अर्को कुरा, कोही मान्छे भोकै नपर्छ, जुन महानगरपालिकाको जुन स्लोगनै छ, कोही कुनै पनि श्रमिक, कुनै पनि मान्छे महानगरपालिकाभित्र भोकै नपरोस् भनेपछि त त्यो भोकै नपरोस् त घर घरमा कोठा कोठामा होमबेस वर्कर त कस्तो हुन्छ भन्दा एउटै घरमा यो कोठामा बस्ने मान्छे सरकारी जागिरी होला, व्यापार व्यवसाय होला, राम्रै चाहिँ ठुलो संस्था अथवा कार्यालयमा जागिरी होला, उसको चाहिँ जो कोभिड-19को भयावह अझ पनि बढी हुँदा पनि उसको आम्दानी त रोकिँदैन, राम्रै कुरा हो। तर अर्को कोठामा बस्ने होमबेस वर्कर जसको चाहिँ मूर्तिको काम गर्थ्यो, अहिले ठप्प छ, अर्डरै छैन, 6 महिनामा वर्ष दिनुभयो, 2 वर्ष भयो, कति ठिक छ, 1 महिना ठिक छ, 2 महिना ठिक छ, कति ठिक छ, उसको आम्दानी नै छैन।
त्यसको संरक्षणको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार समेतले नीति ल्याउनु पर्यो।
सामाजिक संरक्षण जुन संविधानमा लेखेको छ, संविधानमा हरेक कुरा अधिकार मौलिक हक भनेर लेखेको छ, हक पुरा गर्नु पर्यो। त्यसको लागि चाहिँ योजना ल्याउनु पर्यो, त्यसको लागि चाहिँ नीति ल्याउनु पर्यो, त्यसको लागि चाहिँ सरकारले उहाँहरूसँग मन छुनु पर्यो, क्या काम गरेर मन छुनु पर्यो।
संविधानले उल्लेख गरेका मौलिक हकमा परेका कुराहरूलाई कार्यान्वयनमा गर्दै मात्रै सबै कुरा पुग्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कोभिड-19 का कारण आम क्षेत्र सङ्कटमा छ, त्यसमाथि पनि उद्योग कल कारखाना बन्द छन्। त्यही उद्योग कल कारखाना होस् या घरेलु श्रममा आधारित, विशेष गरी गृह श्रमिकहरू आफैले मूर्ति कुदेर होस् वा काष्ठकलाका होस् अथवा चाहिँ विभिन्न कला सामग्रीहरू आफैले बनाएर बिक्री वितरण गर्ने गृह श्रमिकहरू पनि चपेटामा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कुनै पनि नागरिक भोकै नपरुन् भन्ने सोचले सुरुवातदेखि नै काम गरेको छ र पछिल्लो समय अझ श्रममा आधारित राहतको काम पनि गरेको छ। वडा मार्फत सिप श्रमलाई मूल्याङ्कन पनि गर्दै आइरहेको छ र त्यो अनुरूप नै उहाँहरूलाई सुरक्षित गर्ने काम पनि महानगरपालिकाले आफ्नो तर्फबाट गर्दै आइरहेको छ। यद्यपि त्यतिका बावजुद पनि धेरै समस्याहरू छन्। ती समस्या समाधान गर्नको लागि सामाजिक संरक्षणको आवश्यकता पहिलो छ र मौलिक हक अधिकारका लागि सुरक्षित गर्नुपर्छ भन्ने कुरा पनि भइरहेको छ। सहर, विशेष गरी काठमाडौँ सहर कलाको सहर, शैलीको सहर, सिपको सहर, यसको बेग्लै पहिचान छ। त्यो पहिचान जोगाउनको लागि पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका गृह श्रमिकहरूलाई संरक्षण गर्नु आवश्यक छ भन्ने हामीले तर्क गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।